यो बाटो अहिले म भएको बाटो चाहिँ यो एपोलोदेखि टाढाघारी चोकसम्मको भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 9 को बाटो हो। यो बाटो आज लामो समयपछि बल्ल पिच हुन सफल भएको छ। यो बाटो हाइवेबाट जम्मा 1 किलोमिटर मात्र भित्र भए तापनि अहिलेसम्म पिच हुन सकेको थिएन। विभिन्न मानिसहरूले यो बाटो पिच गर्नको लागि पहलसम्म पनि गर्न सकिरहेको अवस्था थिएन। तर जब म बागलुङबाट 78 सालमा यहाँ घरमा आएँ कामबाट, त्यसपछि चाहिँ 79 सालमा भरतपुर महानगरपालिकाको इलेक्सन हुँदै गर्दाखेरि दोस्रो पटक रेणु दाहाललाई मेयरमा जिताएपछि चाहिँ पटक पटक गएर अनुरोध गरेर म आफैले गएर फाइल लगेर उहाँलाई बुझाएर धेरै पटक भनिसकेपछि यो बाटो सघन सहरी विकासको तर्फबाट चाहिँ टेन्डरमा गयो र बल्ल चाहिँ यो बाटो बन्ने निश्चित भयो। यो चाहिँ पोहोरको कुरा हो र त्यति बेला भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाललाई नै ल्याएर यो बाटो बनाउनको लागि शिलान्यास पनि गरियो र अहिले यो चाहिँ गोन्द्राङमै लगभग सबैभन्दा ठुलो यसरी 7 मिटर बाटो पिच भएको छ र दुवैतर्फ नाला पनि एकदमै ठुलो नाला चाहिँ यस्तो मजाले बनेको छ र धेरै लामो समयपछि यहाँका मानिसहरू चाहिँ अब धुलोमुक्त भएका छन्, धुलो खान बाध्य भएका थिए वर्षौँसम्म र अब चाहिँ धुलो खान नपर्ने भएको छ र यसरी लामो समयपछि ढिलै भए पनि यो बाटो बन्न सफल भयो र यो बाटोको लागि विशेष गरी बजेट छुटाउन पहल गरिदिनु हुने भरतपुर महानगरपालिकाको आदरणीय मेयर रेणु दाहाल दिदीलाई म धेरै नै धन्यवाद दिन चाहन्छु र यो बाटो बन्ने क्रममा विभिन्न अवरोधहरू, विभिन्न विवादहरू समाधान गर्नको लागि यहाँ स्थानीयहरूले वडाले खेलेको भूमिकाको लागि पनि म धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। लामो समयपछि भए पनि हामी चाहिँ धुलोमुक्त भएर चाहिँ अब हिँड्न पाइने भयो। आज मात्र यो बाटो पिच भएको छ। र म अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि यो बाटो चाहिँ कहिले पनि बन्दैन भनेर एक खाले मान्छेहरू निराश भइसकेका थिए, डिप्रेस भइसकेका थिए, सबैतिरको टाढा टाढाको बाटो बन्ने, यहीँको नबन्ने, यो बन्दैन भन्दै थिए। अब उहाँहरूको कुरा पनि गलत साबित भएको छ र पटक पटकको पहलपछि, यो प्रयासपछि चाहिँ यो बाटो बन्न सफल भएको छ। यो पहिला यस्तो थियो यो बाटो, अहिले यस्तो भएको छ, धेरै नै राम्रो भएको छ। फराकिलो 7 मिटर पिच छ, दुवै नालातर्फको बिचमा लगभग 12 मिटरको बाटो बनेको छ, जुन गोन्द्राङकै नमुना बाटो हो। र अब यसलाई लाइनिङहरू गरिसकेपछि, साइडमा ग्राभलिङहरू गरिसकेपछि, यो ढलमा, यो नालामा चाहिँ ढकनीहरू हालिसकेपछि झनै राम्रो हुनेछ। यो
बाटोले चाहिँ यति धेरै धुलो धुवाँ उडेको देखेर एकदमै दुःख लाग्थ्यो र मैले धेरै उहाँलाई भनेर अहिले आएर यो बाटो चाहिँ दुईतर्फ नालीसहित हामीले हेर्छौँ भनेदेखि सृजना चोकबाट लालीगुराँस चोकसम्म जाने बाटो, स्टेप बाई स्टेपबाट आदर्श चोकसम्म, हाकिम चोकबाट धारे चोकसम्म, बस पार्कबाट शीतल चोकसम्म जाने कुनै पनि बाटोहरू बने तापनि ढल बनेको छैन ती बाटोहरूमा। तर हामीलाई ढिलो आयो कडा आयो भने जस्तै अहिले यो बाटोमा दुईतर्फ नालीसहित पिच हुँदैछ। म चाहिँ अत्यन्तै खुसी छु।
यहाँका सरकारवाला, त्यसमा पनि शिवु भाइले धेरै पटक भनेको, दिदी यो है यही हो यो भन्दै देखाउने जहिले पनि यतै कता हो नजिकै जाँदाखेरि उहाँले देखाउने गर्नुहुन्थ्यो। र अब चाहिँ महानगरपालिकाका मुख्य मुख्य सडकमध्ये हामीले छनौट गर्दाखेरि यो निर्माण कार्य अगाडि बढाउनका लागि छनौट गर्दाखेरि यो सडक पनि आवश्यक हो भन्ने ठानेर हामीले यसलाई यकिन गऱ्यौँ।